छिटो गर्नु न, आइसक्यो भने। ल म यहाँ
पहिलो जित हो। मैले भने अब आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा भनौँ न जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेको छ, त्यो पनि महत्त्वपूर्ण छ र हेर्दैछौँ। अब हामी प्रयास गरिराख्नेछौँ आगामी दिनमा जितहरू मेटाउनको लागि।
तयारी भन्नाले अहिले तयारी तपाईँहरूले हेरिसक्नु भएको छ होइन, भर्खरै हामी खेलेर आएको छौँ 50 over T20। So 50 over challenge छ अफकोर्स, किनभने त्यो पनि एसिया कप भनेपछि इन्डिया र पाकिस्तान त्यो हाम्रो उसमै पुलमा परेको छ। अब अफकोर्स राम्रो क्रिकेट खेल्ने हो, राम्रो क्रिकेट खेलेर त्यो ड्रिम सबैको प्लेयरहरूको पनि ड्रिम छ कि यस इन्डिया र पाकिस्तानसँग खेल्ने भनेर, त्यो हिसाबको मेहनत पनि गरिरहेको छौँ कि होइन। र अब 2-4 दिनमा हामी रेस्ट गरेर फेरि क्याम्प स्टार्ट गर्दैछौँ। सो श्रीलङ्काको पनि हामीले चाहिँ प्रपोजल दिएको छौँ त्यहाँ म्याच प्र्याक्टिसको लागि, मेबी भोलि पर्सिसम्म आउँछ त्यो, र त्यसपछि हाम्रो चाहिँ स्टार्ट हुन्छ।
उदाहरण हाम्रो क्रिकेट टोलीले ओडिआई अझ बढी प्रगतिको लागि शुभकामना दिन चाहन्छु र राज्यले यस क्षेत्रमा अझ बढी त्यसको निम्ति चाहिँ विशेष ध्यान दिन पनि अनुरोध।